नमस्ते साथीहरू, स्वागत छ तपाईँ सम्पूर्णलाई। लोकसेवा तयारीमा रहनुभएको साथीहरूलाई मध्यनजर गर्दै आज विशेष खुसीको खबर रहेको छ। विशेष गरी खुला र समावेशी पदको लागि नासु, नायब सुब्बा वा सोसरह पदमा भ्याकेन्सी खुलेको छ। तपाईँहरूलाई छोटो जानकारी दिउँ भनेर यतिखेर उपस्थित भएको छु। विशेष गरी लोकसेवा आयोग धनकुटा कार्यालय अन्तर्गत रहेर खुला अन्तर्गत जम्मा 17 जना माग गरिएको छ। न्याय प्रशासन अन्तर्गत न्याय, त्यसै गरी लेखा राजस्व गरी जम्मा जम्मी 17 जनाको माग गरिएको छ खुला अन्तर्गत रहेर। त्यसै गरी महिला कोटा अन्तर्गत रहेर धनकुटामै जम्मा जम्मी 4 जना माग गरिएको छ। त्यसै गरी आदिवासी जनजातिमा पनि 4, त्यसै गरी मधेसीमा पनि 4 जना, त्यसै गरी दलितमा 1 जना, त्यसै गरी अपाङ्गमा 2 जना र पिछडिएको क्षेत्रमा 1 जना गरेर माग गरिएको छ। यो तपाईँहरूलाई जानकारी गराएँ, यो धनकुटा क्षेत्र अन्तर्गत रहेर हो। त्यसै गरी अन्य जानकारीहरू पनि यहाँनिर तपाईँहरूलाई गराउन लागिरहेको छु। विशेष गरी प्रदेश वाइज भनौँ, सेक्टर वाइज खोल्ने सङ्घीय यो नासु अन्तर्गत रहेर जलेश्वर कार्यालय अन्तर्गतमा खुल्लामा जम्मा 28 जना माग गरिएको छ साथीहरू, अत्यन्त राम्रो अवसर। महिलामा 7 जना, त्यसै गरी आदिवासी जनजातिमा जम्मा जम्मी 5 जना, मधेसीमा जम्मा 6 जना, त्यसै गरी दलितमा 1 जना, अपाङ्गमा 2 जना र पिछडिएको क्षेत्र गरेर 1 जना माग गरिएको छ। त्यसै गरी काठमाडौँ लोकसेवा आयोग काठमाडौँ कार्यालय अन्तर्गत रहेर खुल्लामा जम्मा 40 जना माग गरिएको छ, जस अन्तर्गत न्याय, कानुन, लेखा, राजस्व सबै गरेर जम्मा 40 जना खुल्लामा। त्यसै गरी अर्को महिला अन्तर्गत रहेर 10 जना माग गरिएको छ, जम्मा जम्मी महिला 10 जना। त्यसै गरी आदिवासी जनजातिमा 6 जना माग गरिएको छ, मधेसीमा 8 जना माग गरिएको छ, दलित अन्तर्गत रहेर 4 जना र अपाङ्गमा 3 जना, त्यसै गरी पिछडिएको क्षेत्रमा 1 जना गरेर काठमाडौँ लोकसेवा आयोग अन्तर्गत रहेर माग गरिएको छ। पालो हो अब पोखरा कार्यालय अन्तर्गतको। पोखरामा खुला अन्तर्गत रहेर माग गरिएको छ, जम्मा जम्मी 18 जना माग गरिएको छ पोखरामा। त्यसै गरी महिला माग गरिएको छ, जम्मा 5 जनाको सङ्ख्यामा महिला माग गरिएको छ। त्यसै गरी आदिवासी जनजातिमा 3 जनाको सङ्ख्या माग गरिएको छ। त्यसै गरी मधेसी अन्तर्गत रहेर 2 जना माग गरिएको छ भने दलित अन्तर्गत रहेर 2 जना र अपाङ्गको जम्मा माग सङ्ख्या 1 जना गरेर माग गरिएको छ। अर्को प्रश्न, अर्को कार्यालय अन्तर्गत रहेर बुटोल कार्यालय अन्तर्गत तपाईँहरूको लागि खुल्ला अन्तर्गत रहेर 15 जना माग गरिएको छ खुल्लामा। त्यसै गरी महिला अन्तर्गत रहेर जम्मा 5 जना माग गरिएको छ, आदिवासीमा जम्मा 4 जना माग गरिएको छ भने त्यसै गरी 2 जना माग गरिएको छ मधेसी अन्तर्गत रहेर, दलितमा 2 जना माग गरिएको छ, पिछडिएको क्षेत्रमा पनि 2 जना माग गरिएको छ। अब सुर्खेत कार्यालय अन्तर्गत रहेर तपाईँहरूको लागि खुल्लामा 13 जना माग गरिएको छ, जम्मा सङ्ख्या खुल्ला 13 जना। त्यसै गरी महिला जम्मा माग पद सङ्ख्या भनेर 4 जना उल्लेख गरिएको छ। यस अन्तर्गत न्याय, प्रशासन र लेखा सबै समावेश भएको छ। छोटकरी जानकारी तपाईँहरूलाई दिँदैछु। अर्को रहेको छ आदिवासी जनजाति गरेर जम्मा जम्मी 4 जना सुर्खेत अन्तर्गत, त्यसै गरी मधेसीमा जम्मा 2 जना, त्यसै गरी पिछडिएको क्षेत्रमा जम्मा 1 जना माग गरिएको छ। लोकसेवा आयोग दिपायल अन्तर्गत रहेर खुल्लामा जम्मा जम्मी 10 जना, त्यसै गरी महिला अन्तर्गत रहेर जम्मा जम्मी 3 जना, त्यसै गरी आदिवासी जनजाति गरेर जम्मा 3 जना, मधेसीमा जम्मा 2 जना, त्यसै गरी अपाङ्गमा 1 जना माग गरिएको छ। साथीहरू, तपाईँहरूलाई थाहा नै छ परीक्षा किसिम भनेर लिखित सूचना, प्रविधि परीक्षण र अन्तर्वार्ता हुनेछ। विशेष गरी प्रथम पत्र सबै समूहको लागि सामान्य ज्ञान र बौद्धिक परीक्षण रहनेछ। परीक्षाको मिति हो 2078 11 महिना 28 गते दिनको 11 बजे रहनेछ भने द्वितीय पत्र 2000।
79 1 महिना 5 गते दिनको 2 बजे र तृतीय पत्र त्यसै गरी 79 साल 1 महिना 6 गते, 7 गते, 8 गते, 9 गते रहेको छ। दिनको 2 बजे रहनेछ। यसरी परीक्षाको समय तोक गरिएको छ। हालको अवस्था यथावत रहेको खण्डमा हो, अन्य अवस्था भएमा चाहिँ समय तालिका फेरबदल हुन सक्नेछ पक्कै पनि। तपाईँहरूले अनलाइनबाट फारम पनि भर्न सक्नुहुनेछ। विज्ञापन दस्तुर 400 बुझाउनु पर्ने हुन्छ भने समावेशीको लागि थप 200 पनि दस्तुर बुझाउनु पर्ने हुन्छ। यो तपाईँहरूलाई जानकारी रह्यो। अब मुख्य जान्नुपर्ने, तपाईँहरूले सम्झाउनु पर्ने विषय दरखास्त दिने अन्तिम मिति भनेर 2078 10 महिना 18 गतेसम्म रहेको छ भने दोब्बर दस्तुर तिरेर तपाईँहरूले 2078 10 महिना 25 गतेसम्म फर्म भर्न पाउनुहुनेछ। तपाईँहरूलाई न्यूनतम योग्यताको कुरा गर्नुपर्दा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ भने विशेष गरी लेखाको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र तह वा अर्थशास्त्र, गणित वा तथ्याङ्कशास्त्र वा जनप्रशासनमध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। यो तपाईँहरूलाई रह्यो। त्यसै गरी तपाईँहरूको लागि अनि थप जानकारीको लागि तपाईँहरूले माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा एसएलसीको हकमा कक्षा 11 र 12 का प्रत्येक विषयहरू सैद्धान्तिक एवं प्रयोगात्मकमा न्यूनतम D+ र क्युमुलेटिभ ग्रेड पोइन्ट 1.6 हुनुपर्नेछ भनेर अन्त्यमा उल्लेख गरिएको छ। साथीहरू, यो जानकारी तपाईँहरूलाई रह्यो। सङ्घीय अन्तर्गत रहेर नायब सुब्बामा ठुलो मात्रामा पदमा माग गरिएको छ। तपाईँहरूले तयारी पक्कै पनि गरिरहनु भएको छ होला। केही मात्रामा पछिल्लो समय मुद्दाका परिवेशहरूले, कोरोनाले केही मात्रामा समय उथलपुथल बनाए पनि, परीक्षाहरू अन्यल जस्तो बनाए पनि भ्याकेन्सी टाइममा खोलिएको छ र परीक्षा पनि केही समय तलमाथि भए पनि पक्कै पनि हुनेछ, नतिजा प्राप्त गर्नुहुनेछ। धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। निरन्तर अभ्यास र निरन्तर परिश्रम जारी राख्नुहोस्, एक दिन सफल हुने हुनेछ। हाम्रो भिडियो भने कस्तो लागिरहेको छ कमेन्ट गर्न नभुल्नुहोला। यो जानकारी तपाईँलाई राख्दै फेरि पनि यस्तै थप विषयवस्तुहरू आउने छ तपाईँहरूसँग, हामी सँगै जोडिनुहोला। केही सल्लाह सुझाव छ भने हामीले पक्कै पनि जानकारी गराउनुहोला भन्दै यतिखेर पनि आज्ञा चाहन्छु। नमस्कार, तपाईँको समय शुभ बितोस्।